दर्शकहरू, यस समय ठुलो पानी परिरहेको छ, अहिले बर्खाको सिजन छ र चारैतर्फ अहिले पहिरो गएको, बाटो ब्लक भएको, घरहरू तहसनहस भएको अहिले खबर चर्चामा सामाजिक जञ्जालमा छ। र यस समय क्यामेरा पर्सन अनुराग राई खालिङको साथमा म संवाददाता यौन गुरुङ ग्राउन्ड जिरो रिपोर्टमा छौँ र तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ गोपालधारा लोवर धोबी खोलामा हामी उपस्थित छौँ र विशेष केही दिन अघि मात्र हामीलाई खबर आएको थियो कि यहाँनिर पहिरोको चपेटमा परेर केही घरहरू छन् जसले यहाँ तल पहिरो गएको कारणले घरहरू नै एकदमै तल सोरसार पुरै घरहरू लाने सम्भावना हामीले सुनेको थियौँ। र आज हामीले यहाँनिर क्यामेरा पर्सनलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले हामी छौँ वसन्त राई गोपालधारा लोवर धोबीखोला निवासी वसन्त राईको घरमा छौँ र उहाँको श्रीमती पनि अहिले क्यामेरामा देखिराख्नु भएको छ र यहाँ छेउमा भएको घरको नाजुक अवस्था पनि तपाईँले देखिराख्नु भएको छ। र श्रीमती द्वारिका राईलाई हामी सोध्नेछौँ र क्यामेरा पर्सनलाई पनि यहाँनिर देखाइदिन अनुरोध गर्न चाहन्छौँ। हामीले सुनेका थियौँ तपाईँको घर अहिले यो पहिरोको चपेटमा परेको छ है, यो घर लड्ने अवस्था त यहाँ देखिसकिसकेका छौँ र के भन्नु चाहनुहुन्छ, के कस्तो छ घरको अवस्था, अलिकति भित्र गएर देखाइदिनुहुन्छ हामीलाई?
हजुर हुन्छ, एकदमै नाजुक छ भाइ यो घरको अवस्था है।
हजुर
यो तलको पहिरोले गर्दा आज भन्नु 15 दिन अघिकोदेखि नै हो, त्यहाँदेखि चाहिँ त्यो तलको धोबी खोला भन्छ, यो कमानबारी छ, त्यसको कारणले गर्दा चाहिँ मेरो घर चाहिँ यस्तो भएको छ।
हजुर,
हेर्नुहोस्, हेर्नुहोस्, वारपार भएको छ हो।
यो एकदमै डेन्जर नै चर्केको रहेछ लो दर्शकहरू, तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, डेन्जर,
र यो पहिरो के कारण चाहिँ यो घरको अवस्था यस्तो भयो यो पनि हामी तपाईँलाई देखाउनेछौँ। र त्यतिन्जेलसम्मको निम्ति चाहिँ तपाईँले घरको अवस्था हेर्नुहोस्। अहिले बर्खायामको छ, पहिरोहरू गइरहेको अवस्थाहरू छ, त्यो चारपट्टिको न्युज हामीले देखाइ नै रहेका छौँ। तर यहाँ अलिक एक किसिमको एकदमै डेन्जरै अवस्था रहेछ यहाँ घरको। यो घर चाहिँ तपाईँको चर्किएर दबिरहेको छ, एकातिर दबिरहेको अवस्था छ। र यहाँ बाहिरको पनि तपाईँ हामी भिजुअल देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस्, यो आँगनको यो जुन दृश्य छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर आँगन पनि एकदमै डेन्जर भएको रहेछ। यो घर चाहिँ यतापट्टि स्लोप भएको छ, जुन यो अगाडिपट्टि त्यस्तो स्लोप भइसकेको छ। र यहाँ हेर्नुहोस्, यो चर्केको यसरी चर्किएको रहेछ। यो द्वारिका राईको घर हो अनि उहाँको श्रीमान वसन्त राई हो। र उहाँ चाहिँ अहिले यस समय यहाँ माथि 5 माइल स्थित पञ्चायत कार्यालयमा जानुभएको छ, यही सम्बन्धित भनेर हामीले सुन्यौँ। र अहिले घरमा उहाँको श्रीमती हुनुहुन्छ र यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ यहाँ घरको के कस्तो अवस्था छ। अनि एकपल्ट हामी दैलो खोल्ने कोसिस पनि गर्नेछौँ, तर यहाँ
दैलो पनि खोलिनु सक्दैन होला,
दैलो खोलिन पनि नसक्ने अवस्था छ।
यसो गर्नु।
अनि यहाँ सिटिङ रुम है, सिटिङ रुममा चाहिँ कस्तो छ
हजुर, यस्तो यो पनि सबै चर्केको छ यता हेर्नु, हेर्नुहोस्।
ल दर्शकहरूले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर पनि यो टोटल्ली नै घर, अनि यहाँनिर भित्ताहरू पनि लड्नु आँटेको रहेछ। अनि यहाँनिर यसरी चर्किरहेको अवस्था छ। अनि यहाँ भित्र पनि तपाईँले हेर्न सक्नुहुन्छ टोटल्ली कोल्याप्स भइसकेको छ यहाँनिर चाहिँ। अब यो बर्खाको सिजनमा उहाँहरूलाई अहिले खानु न पिउनु भइरहेको अवस्था छ। र हामी यहाँको घरको आमा भनौँ, घरको श्रीमती भनौँ, द्वारिकाजीसँग केही अन्तर्वार्ता गर्नेछौँ। तपाईँ एकछिन यहाँ आइदिनुहोस् न। र यो अलिकति है, र यो समस्या कहिलेदेखिको भएको, कसरी भयो, कसरी सृजना भयो, हुन्छ म समात्छु, तपाईँले बताइदिनुहोस् न।
यो कति लगभग 15 कति तारिकदेखि भाउजू, 15 दिन,
उहाँलाई मात्रै के
15-22 दिन भयो होला लगातार हो।
हजुर हजुर,
त्यही पानीको यो वर्षाको उयोले गर्दाखेरि मेरो घर चाहिँ यसरी चाहिँ दबिएर गएको छ।
दबिएर गएको छ।
हजुर, दबिएर चर्केर।
तर यो के कारण चाहिँ यसरी यो कसरी भयो? यहाँनिर पहिरो त झरेको छैन रहेछ, कसै जग्गा पहिरो झरेर हुन्छ होइन, तपाईँको चाहिँ कसरी यो क्र्याकहरू भएको हो?
हजुर, यो तल कहिले धोबी खोला यो कमानबारी छ नि, त्यो पुरा क्र्याक भएको छ, त्यसको झस्कोले चाहिँ मेरो घरलाई चाहिँ हालैमा यस्तो बनाइदिएको।
हजुर हजुर, कतिवटा घर चाहिँ अहिले यहाँ यस्तो खतरामा छ?
तपाईँको भनौँ भने यहाँ छ एउटा, मेरो भयो दुईवटा, या रन्जित राई, सागर सुब्बा, सिद्धार्थ सुब्बा, रतन राई, पर छ मणिलाल तामाङ पनि छ, अलिक पर छ।
हजुर, 5-6 घर चाहिँ एकदमै डेन्जर अवस्थामै छ है।
गर्दाखेरि 5-6 घर भनौँ हाम्रो घर एकदमै हजुर डेन्जरमै छ,
भनेपछि यहाँ तल चिया बगानमा चाहिँ पुरै फाटेको छ जमिन।
बहुत फाटेको छ।
यो कहिले दिनको भएको यस्तो?
तपाईँको यो त्यति नै भयो जब पानी त्यो ठुलो आयो। अस्ति पहिला पहिला चाहिँ अलिअलि मुनि त्यो सडकको छेउछेउमा चाहिँ अलिअलि चर्केको थियो।
हजुर।
त्यहाँदेखि त यहाँ अब यो बाटो यहीँ मुनि छ हाम्रो, यहीँ मुनि नै भनौँ न, यहीँ मुनिदेखि चाहिँ पुरै चर्केर चाहिँ वारपार वारपार चर्केको छ। जस्तै अब मान्छे पस्यो भने चाहिँ निस्किनु सक्दैन त्यस्तो।
अच्छा, त्यस्तो भएको छ है। अन्त के छ अहिलेको तपाईँको अहिलेको अवस्था कस्तो छ? तपाईँ कहाँनिर बस्नु हुँदैछ? यो घरमा त अहिले बस्ने अवस्था देखिँदैन।
अहिले हामी माथि मेरो दाजु छ, मेरो जेठाजु यहाँ कोठी गाउँमा सजन बान्तवा, उहाँकोमा जाँदैछौँ।
हजुर हजुर
2 दिन भयो हो।
हजुर
अब यहाँनिर भन्नुहुँदैछ सरहरूले सिफ्ट गर्नु भन्दैछ। यहाँ माथि अब कोठी गाउँमा थियो कम्युनिटी हल, हाम्रो गाउँमा पनि छ, अब गाउँमै पनि अलिक माथि सेफै छ।
हजुर।
अब भन्नुहुँदैछ, अब कमान गार्डन म्यानेजरले भन्नुहुँदै थियो हामीलाई सिफ्ट दिनुभएको छ यहाँ माथि जग्गा, त्यहाँनिर चाहिँ 2-3 घर चाहिँ जाँदै गर्नु भन्दैछ। अन्त त्यस कारणले गर्दा चाहिँ अब हामीले त्यहाँनिर उयो तम्बु टाँगेर होइन अब त्यसरी बस्नु अब अनिवार्य छ नि, कर लागिरहेछ।
त्यसरी बस्नु हुँदैछ। र सहयोगको हातहरू कति पाउनु हुँदैछ? जस्तै अब यहाँनिर पञ्चायतहरू छ होइन, अब यहाँनिर क्षेत्रीय नेताहरू छ अनि सभासदहरू छ, कस्तो सहयोग उहाँहरूबाट सहयोग पाउनु हुँदैछ कि छैन?
हजुर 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 हजुर। सहयोग त खै अहिलेसम्म त केही पनि दिएको छैन है। अस्ति हजुर, अस्ति भन्दाखेरि चाहिँ तपाईँको पञ्चायत मेम्बर भाइले उयो गरेर के अरे यहाँ फोटोहरू खिचेर लगिदिनु भयो होइन।
गुहार चाहिँ लाउनु भएको हो तपाईँहरूले? सहयोगको गुहार चाहिँ लाउनु भयो?
त्यस कारण चाहिँ माथि के अरे बिडिओहरू आउनुभयो ब्लकबाट होइन, पञ्चायतका म्यामहरू आउनु भएर अलिकति सहुलियत भन्दाखेरि पनि हामीलाई सिफ्टको लागि चाहिँ अलिकति है पाल दिनुभयो, अलिकति त्यही खाना भाँडा भाँडा दिनुभएको छ, अलिकति ओढ्ने ओछ्याउने त्यही के भन्छ त्यो कम्बल, हजुर हो त्योहरू चाहिँ दिनुभएको छ सरहरूले।
हजुर। भनेपछि जुन तपाईँहरूको समस्या चाहिँ, समस्याको यो जुन समाधान छ यसकोमा ढिलाइ भएको छ कि भएको छैन? ढिलाइ नै भएको जस्तो लाग्दैछ कि ठिक तरिकाले नै हुँदैछ यहाँको जुन तपाईँहरूको यो समस्याको समाधान?
खै अब अहिले सरहरू आएपछि है हजुर समाधान त खै ढिलो ढिलो पनि भएको जस्तो लाग्दैछ, के के भन्नु है।
राति सुत्नु भएको छ कि भएको छैन तपाईँहरू?
पानीको राति त सुतिँदैन,
निन्द्रा त कस्तो समस्याहरू झेलिराख्नु भएको छ अब भनिदिनुहोस्।
अब बेलुका भएपछि के भन्नु, वस्तु भाउ पाल्नुपर्छ हामी कमान बस्तीमा बसेपछि होइन।
यहाँ तपाईँले भोगेको कुरा त तपाईँलाई थाहा हुन्छ।
अन्त वस्तु भाउलाई खाना सबै चारो सारो इत्यादि मिलायो, आफू पनि चारो खायो, अन्त सिफ्ट गर्यो, हिँड्नु पर्यो, पानी झरी होस् कि है जेसुकै भए पनि है, त्यस्तो भयो।
अहिले को को हुनुहुन्छ परिवारमा तपाईँहरू?
परिवारमा अहिले 2 जना छौँ है, अनि छोरा बुहारी पनि तल, छोरा बुहारीलाई पनि उधै छोराले चाहिँ बुङकुलुङबाट बिहा गर्नुभएको, अन्त अहिले यस्तो उयो छ र नानी छ सानो मेरो नातिनी होइन, नातिनीलाई उयो डरसरी छ, अन्त लु तल 1-2 दिन बस्दै गर भनेर उधै पठाइदिएको छु हो। अन्त छोरीको त बिहा भएको छ।
तपाईँको अब माग चाहिँ के छ, के माग गर्नुहुन्छ घर पक्षले चाहिँ? तपाईँहरूको भनाइ के छ? तपाईँ त अब यहाँ बस्नु त चाहनु हुँदैन होला।
अब यहाँ त बस्नु त चाहँदैनौँ एकदमै है, हामीलाई अब सिफ्टै चाहिन्छ अरू नयाँ जग्गा। यसकारण अब केही सहुलियतहरू सरकारबाट पायौँ भने झन् राम्रो है, यसो डेरा सेरा लाउने इत्यादि है, त्यसो भन्नु।
अरू के के अझ अब हाम्रो च्यानल मार्फत धेरै दर्शकहरू हुन्छ होइन, कतिजनाले अब सहयोगहरू गर्नु चाहनुहुन्छ।
हजुर हजुर
यति बेला तपाईँहरूलाई के कस्तो के के जरुरतहरू छ त्यो पनि भनिदिनुहोस् त, ताकि कसैले तपाईँलाई अब अहिले हालैको लागि चाहिँ के के को आवश्यकताहरू छ, त्यस्तो कतै कसैले सहयोग गर्ने छ भने।
हजुर। हालैको लागि त अब हामीले डेराहरू बनाएर बस्नु पर्यो होइन, त्यसको लागि त अब हामीलाई सामानहरूकै त आवश्यकता पर्छ होइन। अब आफ्नोमा अब क्यास भन्नेहरू छैन है, अब क्यास भयो भने सबै कुरो हुन्छ होइन।
के के सामानहरू जस्तै त्यो ग्यास? हजुर।
अन्त अब त्यही हो, अब केही मलाई हामीलाई दियो भने ठिकै छ, त्यही कुरोहरू भन्नु चाहन्छु म चाहिँ।